जुन सतीदेवीको नाम छ र उसले जुन क्यारेक्टर निभाएको छ, त्यो हेरिराख्दाखेरि हामी फिमेलहरूलाई त छुन्छ नै छुन्छ होइन एक किसिमले, तर म चाहिँ सबैजनालाई अझ म्यानले धेरै हेर्नुपर्छ जस्तो लाग्छ मलाई यो मुभी, किनकि एक किसिमको अवेरनेस उठाउनु भएको छ जुन टपिक आएको छ यसमा। कस्तो भन्ने, त्यो धेरैवटा इमोसनल हुने ठाउँहरू थियो। म पनि आफै एउटा छोरी छोरी भएको फ्यामिलीबाट आएको भएर यो सानोमा सुनिरहेको हामीले यो लेभलमा नहोला, यतिको इन्टेन्सिटीमा नहोला, तर समाजमा चाहिँ त्यस्तो क्वेसन्सहरू चाहिँ घरमा छोरी मात्रै हो, छोरा छैन भन्ने क्वेसन चाहिँ हामीले धेरै सुन्दै हुर्केको भएर एकदमै टचिङ सब्जेक्ट लाग्यो। सबैलाई नै हेर्न आग्रह गर्छु र मलिकालाई चाहिँ म एकदमै I love you and I love your work. यति राम्रो काम गरेको छ, यति beautiful, so proud of her.
So हामीसँग चारजनै देवीहरू हुनुहुन्छ होइन, चारैजनालाई चाहिँ यही प्रश्न कि होइन, कहिले यो देवी सती हुनु परेको छ या छैन, यतैबाट जान्छु।
फर्चुनेटली मेरो घरमा नि हामी सबै छोरी छोरीको घर हो हाम्रो। र मेरो लक्किली मेरो बुवाले कहिले पनि मलाई छोरा चाहिन्छ भन्ने न उच्चारण गरेको सुन्न पर्यो होइन, न हाम्रो वरिपरिको त्यो सराउन्डिङ त्यो सर्कल त्यस्तो बन्यो कि जहाँ छोरा नै चाहिन्छ, छोरा नभए हाम्रो घरमा केही हुँदैन त्यस्तो भन्ने कुनै त्यो वातावरण नै देख्नु परेन। सो एकदम लक्की मान्छु त्यो कुरालाई। त्यो हिसाबले चाहिँ यो चिजबाट चाहिँ एकदम बचेर नै हामी हुर्क्यौँ जस्तो लाग्छ।
टाढा छ। मेरो त दुईटा छोरी छ। I'm very lucky. मेरो दुईटा छोरी छ र म एकदमै खुसी छु। मेरो घरमा चाहिँ मलाई कहिले पनि थाहा भएन, मेरो ड्याडी मम्मीले पनि थाहा दिनु भएन। अहिले मैले जुन सर्कलमा छु, जुन उसमा छु, मलाई थाहा भएन। र यो चाहिँ पर्टिकुलर अलिकति यो छोरीहरूको जुन भन्ने विधा चाहिँ अलिक पुरानो भए पनि यो चाहिँ अझै गाउँतिर चाहिँ अलिक धेरै नै देख्छु मैले। तर I'm very lucky.
मेरो त के भन्नु है दिदी, खास मेरो स्टोरी त मेरो यही नै हो, सती नै हो म त होइन। अनि त्यही भएर अब धेरै नबोलौँ, फेरि भावुक हुन थाल्छु होइन। त्यही भएर त्यही मेरो लागि त अब यो स्टोरी नै मलाई नै भएको जस्तो फिल
कतिको इमोसनल भयो?
होइन। मेरो थिएँ, तर मैले अब कति यति धेरै स्ट्रङ भइसक्यो कि मलाई अब ढुङ्गाले हान्दा पनि केही फरक पर्दैन, छुँदैन अब मलाई।
सानोतिनो चिजले छुँदैन।
उसले त प्रुभ गरिसक्यो नि त।
त्यही हो, उहाँहरूले भन्नुभयो जस्तै फ्यामिलीको हिसाबमा चाहिँ त्यस्तो कहिले पनि फिल भएन, तर एट the same time मैले यो भनिराख्दा मलाई चाहिँ आफूलाई लक्की भन्न मन लागेन, किनभने त्यो कुरा भनेको खासमा त स्वाभाविक हुनुपर्ने थियो नि त। जुन हिसाबले हामीले भनिरहेछौँ होइन, हाम्रो घरमा चाहिँ यस्तो भएन भन्नु चाहिँ हामी एउटा प्रिभिलेज पोजिसनमा बसेर भनिरहेछौँ जस्तो फिल भयो। त्यही हिसाबले यो हाम्रो लागि सत्य नभए तापनि यो मुभी हेरिराख्दाखेरि धेरैवटा भूगोलबाट नेपालभरि या इभन विदेशमै पनि बस्ने नेपालीहरूले, म युकेमै बसे तापनि मैले यस्तोहरू सुनिराखेको भएर चाहिँ धेरैले रिलेट गर्नुहुन्छ जस्तो लाग्यो। हामी सबै छोरीहरू चाहिँ एकदमै लकी फिल नगरिकन चाहिँ स्वतन्त्र हिसाबले चाहिँ बाँच्न पाऊँ, सती हुन नपरोस् कसैजना कोही पनि।
Thank you so much.
Thank you.
आयो होला भन्ने आशा गर्छु। सती हेर्नु होला सबैले।
मलाई चाहिँ सधैँ महिलालाई चाहिँ एउटा इज्जत दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई अभियसली होइन। अब सिनेमामा देखाउन खोजेको कुराहरू पनि अहिलेको समयमा सायद अब म स्योर छैन होइन, अब सहरहरूमा चाहिँ त्यति धेरै यो चिजहरू अझ धेरै डेभलप भइसकेको छ होला भने, यद्यपि त्यो अझ कतिवटा घरहरूमा चाहिँ यो चिज जुन सिनेमामा देखाइएको छ यो चिजहरू अझ पनि एक्जिस्ट गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो त खुसी हुनु चाहिँ जान्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको समयमा आएर यो भेदभाव यो सबै कुराहरू गर्नु राम्रो हो जस्तो पनि लाग्दैन। झन् म त मेरो त आफ्नो पनि भर्खरै छोरी पनि भयो होइन, I am really happy for that पनि। अनि मेरो घरमा सबैजना फिमेल नै धेरै एक्टिभ पनि हुनुहुन्छ, उहाँहरू धेरै स्ट्रङ पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा girls are really important, एउटा वुमन्स are really powerful जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने केटा मान्छे भएपछि एउटा प्रोटेक्ट गर्ने हो, एउटा प्रोभाइड गरिदिने हो जस्तो लाग्छ।
केटा मान्छे भएपछि एउटा के भन्छ त्यसलाई, एउटा साथ दिने मान्छे हो भन्छु म चाहिँ होइन। अनि केटी मान्छेहरू हो अलिकति नाजुक हुन्छ जस्तो फिल लाग्छ, तर त्यो कुरा चाहिँ केटाहरूले चाहिँ एकदम प्रोटेक्ट गरेर उहाँहरूलाई सहयोग गरेर साथ दिएर उहाँहरूलाई माथि उठाउनुपर्छ भनेर म भन्छु। र यो फिल्ममा देखाएको कुराले हेर्दाखेरि चाहिँ गाउँमा भइरहेको हो यो कुरा, तर कतिपय हामीलाई त्यो गाउँको कुराहरू थाहा छैन के भइरहेछ, तर अझै पनि यो गाउँमा यस्तो भइरहेको भनेर सुन्छु। र म गाउँमा भएको सबै केटा मान्छेहरूलाई त्यो भन्न चाहन्छु कि केटी मान्छेहरू एउटा साथ हो, एउटा परिवार हो, उहाँहरूलाई एकदम राम्ररी ट्रिट गर्नुपर्छ र उहाँहरूलाई उहाँहरूको प्रोटेक्ट गर्नुपर्छ र उहाँहरूलाई एकदमै प्रोभाइड गर्नुपर्छ भन्छु म चाहिँ।
सो केटाको पोइन्ट अफ भ्यूबाट भन्नु होला होइन, सतीदेवी कस्तो लाग्यो तपाईँलाई चाहिँ?
सतीदेवी as in a person कि मलिका महतको एक्टिङ?
मलिका महतको एक्टिङ पनि तपाईँकै फिल्मबाट, किनभने डेब्यु गर्नुभएको यात्राबाटै होइन, त्यो बेलामा तपाईँ पनि साथी हुनुहुन्थ्यो चलचित्रमा होइन।
हजुर हजुर हजुर
आज कस्तो लाग्यो यात्रादेखिबाट सतीदेवीसम्मको यात्रा पनि र विशेष गरी चलचित्र पनि कस्तो लाग्यो
एकदमै चलचित्र त एकदम रमाइलो लाग्यो। र सतीदेवी एज मलिका महतले खेल्नु भएको सतीदेवीको क्यारेक्टर, मलिका महतले सतीदेवीको क्यारेक्टर रोल खेल्नु एकदमै राम्रो लाग्यो। जुन उहाँ यात्रामा उहाँको सुरुवात थियो, उहाँले एकदम मिहिनेत गरी गरी उहाँले अहिले सतीदेवीमा एकदम राम्रो एक्टिङ गर्नुभएको छ र मलाई एकदमै रमाइलो लाग्यो। र यो चलचित्र हेर्दाखेरि मलाई मलिका सतीदेवी नै जस्तो फिल भयो र त्यो सब त्यसमा भएको सबै कलाकारहरूको पनि एकदमै राम्रो एक्टिङ लाग्यो र त्यो फिल्ममा नि एकदम मन छुयो।
तपाईँलाई?
मलाई चाहिँ मल्लिकाको अब फर्स्ट मुभी होइन, यात्रामा हामी सँगै काम पनि गऱ्यौँ। अनि त्यतिखेर पनि मल्लिका चाहिँ एकदमै आफ्नो काममा एकदमै सिरियस थियो कि होइन। त्यतिखेर अब यात्रामा एउटा अन्धोको क्यारेक्टर गरेको थियो, त्यो आफैमा एउटा च्यालेन्जिङ पनि थियो। सुटिङको टाइममा पनि होइन, ऊ सेटमा पनि होइन, त्यसरी नै त्यो एउटा क्यारेक्टरलाई बाँचिरहेको थियो त्यतिखेर पनि। उसले त्यतिखेरदेखि नै एउटा ब्रिलियन्स देखाउँथ्यो कि काममा चाहिँ। अनि त्यहाँदेखि आज सतीदेवीसम्मको उसको यात्रा हेर्दाखेरि चाहिँ यहाँसम्म आउँदा उसले अझ धेरै होइन एकदमै राम्रो काम गर्ने पनि भएको छ आफ्नो। अब यो मुभीमा चाहिँ स्पेसली अब अडियन्सलाई पनि त्यही भन्न चाहन्छु, एकचोटि प्लिज हेरिदिनु होला पनि भन्न चाहन्छु। मल्लिकाले साँच्चीकै एकदमै राम्रो काम गरेको छ अनि एउटा जस्टिस गरेको छ आफूले जुन एउटा क्यारेक्टर निभाएको छ उसले होइन। किनभने मल्लिकालाई त एज अ मुभीबाट नभइकन पर्सनली पनि चिन्छौँ नि त। उसले बोल्ने टोन त्यो होइन, उसले लगाउने लुगा त्यो होइन, उसको बडी ल्याङ्ग्वेज त्यो होइन, उसले यो सबै कुरामा वर्क गरेको छ कि यो मुभीमा चाहिँ। यो चाहिँ हामीले चाहिँ फिल गर्न सक्यौँ। सो अडियन्सले पनि त्यसलाई अभियसली इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। So please go and watch Satidevi, साँच्चीकै एउटा राम्रो मुभी बनेको छ।
पुरुषहरू भएको हिसाबले होइन, तपाईँहरूले कहिले महिलालाई कुनै न कुनै हुन्छ नि त्यो जानेर होस् अनजानमै होस् होइन, दमन गर्नु भएको छ कि छैन?
मैले अब आफूलाई त मलाई त छैन जस्तो लाग्छ।
हजुर,
यदि मबाट कसैलाई त्यस्तो कहीँ कतै फिल गर्नुभयो भने I'm really sorry है, तर मैले आफूले चाहिँ पर्सनल जानेर बुझेर अभियसली त्यो एउटा अहिले यो गर्नु ठिक हुँदै होइन नि, मैले चाहिँ गरेको छैन नै होस्।
गरेको छैन छ है, त्यस्तो त हामी कहिले गर्दैनौँ। हामी एकदमै पढेको होइन, एकदमै एजुकेटेड छौँ, हामीलाई के हो राइट र रङको डिफ्रेन्स हामीलाई थाहा छ। र
हाम्रो घरमा ममहरू नै पावरफुल हुनुहुन्छ होइन।
अहिले त्यही हो।
Thank you so much.
Thank you.
धेरैलाई रुवाउन पनि सफल हुनुभएको छ होला होइन। महिलाको पीडा एउटा महिलाले कतिसम्म भोग्न सक्छ र आफू सोझो भएर पनि बस्नुहुन्न भन्ने कुरा पनि सायद देखिसक्नु भएको छ होला यो चलचित्रबाट है। कस्तो लाग्यो तपाईँलाई र कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अहिले त I think म सुन्दा
र एकैछिन म तपाईँको जोडीलाई पनि एकचोटि सँगै राख्न चाहन्छु है।
I think अब अहिले ठ्याक्कै इन्स्टेन्टली त एकदमै नै स्पिचलेस नै फिल भइरहेको छ होइन। सबैजनासँग आज काम गरिराख्दाखेरि के सबैजनासँग सँगै बसेर हेर्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि फिल भयो अनि मन पनि एकदम भारी फिल भयो। तर ओभरअल सबैजनाले आएर एकदमै पोजिटिभली फिडब्याकहरू दिइराख्नु भएको छ, आएर हग गरिराख्नु भएको छ। सो I think त्यसले गर्दाखेरि झन् इमोसनल फिल भयो।
लिने।
सो तपाईँको प्रेम पुरा भयो कि अपुरै रह्यो त?
यसको लागि चाहिँ भदौ 7 गते
हेर्नुपर्ने हुन्छ होइन। सो कस्तो लाग्यो पहिलो आफ्नै डेब्यू चलचित्र होइन, विशेष गरी अझ नेसनल क्रससँग हुन्छ नि काम गर्न पाउँदाको अनुभव, त्यो पनि सुनाउन न।
एकदमै मजा आयो। यो मेरो पहिलो सिनेमा थियो।
अलिक नजिक आइदिनु न है।
यो मेरो पहिलो सिनेमा थियो, त्यसमाथि मेरो को एक्टर मल्लिकाजी भन्दाखेरि चाहिँ रमाइलो लाग्यो, रमाइलो भयो, सपोर्टिभ हुनुहुँदो रहेछ, काम गर्न मजा आयो।
सो मल्लिकाजीको अँगालोमा आएर चाहिँ कोही रुनु भयो कि भएन?
रुनु होइन, तर एकदमै इमोसनल आँखामा आँसु बोकेर चाहिँ हग गरिराख्नु भएको थियो। ठ्याक्क हलबाट निस्किराख्दाखेरि चाहिँ धेरैजनाले आएर हग गरिराख्नु भएको थियो। सो अनि त्यो उहाँहरूले हग गरिराख्दाखेरि चाहिँ कस्तो उहाँहरूको त्यो एनर्जी पनि फ्लो भएर चाहिँ म आफै पनि अलिकति इमोसनल चाहिँ भएको थिएँ।
ओके, सो हामी फेरि क्वेसन कन्टिन्यू गर्छौँ, अलिक साइड साइडमा आउँ न, उहाँ पनि अलिकति त्यहाँ गइदिनु होला है। पालै पिलो क्वेसन गर्नु परेको छ, स्पेस अलिकति होइन, एक हामी फेरि फर्किहाल्छौँ यहीँ नै, अलिकति यता आइदिनु होला है। ओके, सो उहाँ पनि हुन्छ नि मित्रताको अर्को पहिचान बोकेर आउनु भएको थियो है। ओके, सो आफैले त कतै टार्गेट गरिरहनु भएको थिएन नि?
आफैले त थिएन, साथी एकदमै धेरै नर्भस लागिरहेको थियो, त्यही भएर चाहिँ साथीकै लागि यतिको गइरहेको थिएँ म चाहिँ।
ओके,
तर थोरै दारू पिउने बानीले अलिकति बिगारिदियो।
सो हुन्छ नि त्यो केटाहरूको चाहिँ त हुन्छ नि त्यो ब्रोवाला त्यो जुन फ्रेन्डसिप हुन्छ नि होइन, त्यो अलिकति डिफ्रेन्ट लेभलको पनि हुन्छ होइन। कतिको हुन्छ नि मरिमेट्छन् कि केटाहरू चाहिँ हुन्छ नि आफ्नो साथीको लागि हुन्छ नि आफ्नो साथीको लभ सक्सेस होस् भन्नको लागि चाहिँ केटाहरू चाहिँ कतिको मरिमेट्छन्?
विशेष गरेर साथी यस्तै इन्टरभर्ट साथी जसले भन्नु सक्दैन होइन, इन्टरभर्ट छ अनि उसको कुराहरू सबै कुरा सेयरिङ भइरहेको छ भने चाहिँ गएर सुनाइदिउँ, उसको कुरा भनिदिउँ, ताकि उसको कुरा सक्सेस होस् अनि एउटा राम्रो फ्रेन्ड सर्कल पनि बन्छ भन्ने हिसाबले।
सो यता तिनजना पनि बिचमा आइदिनु होला एकछिनको लागि है, अलि यता यता आइदिनु होला। होइन एकछिन एकछिन होइन, अब निस्किँदा पनि हुन्छ होला, अब लगभग क्वेसन सो कस्तो भयो त, कस्तो लाग्यो तपाईँलाई फिल्म? पहिला आफ्नै त्यो पनि बुझौँ न, अलिक नजिक आइदिनुहुन्छ। कस्तो लाग्यो फिल्म? अगाडि हेरेर भनिदिनु होला ल।
मलाई धेरै राम्रो लाग्यो। मेरो पहिलो मुभी हो। भदौ 7 गते हाम्रो चलचित्र सतीदेवी चल्छ, प्लिज सबैले हेर्न आइदिनु होला।
ओके, सो यो फिल्म विशेष गरी किन हेर्नुपर्छ होला त दर्शकहरूले, अडियन्सले किन हेर्नुपर्छ यो फिल्म?
छोराछोरीको भेदभाव कम गर्नु।
तपाईँले भेदभाव भोग्नु भएको छ लाइफमा?
त्यस्तो धेरै त भेदभाव भोगेको छैन।
अलिअलि चाहिँ भोग्नु भएको छ। कस्तो कुरामा भोगिन्छ?
लाइक केटाले स्पोर्ट्स लिन मिल्ने, लाइक केटीहरू स्पोर्ट्सहरू नमिल्ने त्यस्तो।
सो अरू केही लाइक फिजिकल स्ट्रेन्थहरूको अरू केही कुराहरूमा त्यस्तो?
अरू त्यस्तो केही छैन।
ओके, सो घरमा
घरमा त केही हुँदैन।
त्यस्तो हुँदैन। ओके, सो विशेष गरी तपाईँलाई पनि हुन्छ नि बधाई छ है।
Thank you.
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदम राम्रो राम्रो रेस्पोन्सहरू आइरहेको छ।
राम्रै भयो।
हजुर,
सो दर्शकले यो चलचित्र किन हेर्नुपर्छ तपाईँको धारणा?
यो चाहिँ एउटा छोरा र छोरीको भेदभावको बारेमा छ होइन। अनि लाइक छोरा मात्रै होइन कि छोरी पनि एकदम स्ट्रङ। लाइक हामी अब फिल्म हेर्दाखेरि त अब फिल्ममा त अब छोरीलाई अलिकति विक देखाएकै छ होइन, तर रियालिटी हेर्ने हो भने छोराभन्दा छोरी पनि केही कम छैन नि त। त्यही भएर चाहिँ हेर्नुपर्छ।
ओके, सो पत्याउनै सकिँदैन कि उहाँ कतिजनाको आमा हुनुहुन्छ? चारजनाको आमा हुनुहुन्छ है। पत्याउनै नसकिने कुरा अहिले यो आइरहेको छ, चारजनाको आमा होइन त। बच्चा बच्ची हुर्काउन कति गाह्रो हुँदो रहेछ त?
सजिलो पनि हुन्छ, गाह्रो पनि हुन्छ।
सो एउटा विशेष गरी तपाईँले हुन्छ नि यसमा सुरुदेखि अन्त्यसम्म नै आमाको पनि बुवाको पनि दुइटै भूमिका आफैले निर्वाह गर्नुभएको छ होइन। महिलाहरूलाई कमजोर भन्ने एउटा हुन्छ नि एउटा ट्यागलाइन दिन्छ त होइन, त्यो ट्यागलाइनलाई महिलाले कसरी तोड्न सक्छन्? तपाईँले आफूले तोडेर पनि देखाउनु भएको छ चलचित्रमा होइन। तर विशेष गरी चाहिँ महिलाले हुन्छ नि पुरुष बराबर पनि सबै थोक गर्न सक्छन् भन्ने चाहिँ कतिको विश्वास राख्नु भएको छ?
मलाई महिला र पुरुषको आफ्नै विशेषता छ जस्तो लाग्छ। अनि महिलाहरू पनि सक्षम छन्, पुरुषहरू पनि आफ्नो ठाउँमा सक्षम छन् होइन। अनि दुईजनालाई अब ठ्याक्कै क्वेसनको एन्सर त ठ्याक्कै मलाई भन्नु आएन, के भन्नुभएको थियो तपाईँले?
एउटा महिलाले पनि हुन्छ नि पुरुष र महिला दुइटैको कर्तव्य निभाउन सक्छन् नि त होइन। त्यो शक्ति चाहिँ हुन्छ नि महिलामा कसरी आउँछ, कसरी गर्न सक्छ महिलाले जे पनि गर्न सक्छ नि त होइन, त्यो आँट चाहिँ कसरी आउँछ भनेर मैले त्यो क्वेसन बिर्सेँ।
महिलाले चाहिँ अब दुइटै आदि शक्ति भनेर त मानेकै हुन्छ नि त होइन। अनि त्यो भएको कारणले अब अर्को कुरा भनेको चाहिँ यस्तो शक्ति दिया हुन्छ भगवान्ले कि बच्चा पाउने शक्ति त आमालाई नै दिया हुन्छ नि त। त्यो भएको भएर पनि महिला कमजोर त हुँदैन, पक्कै पनि हुँदैन। हाम्रो नजर चाहिँ कमजोर हो जस्तो लाग्छ। त्यही हो।
Thank you so much.
Thank you.
विषयवस्तु एकदम राम्रो छ, जुन उठाउनु पर्ने थियो त्यो उहाँले।
सबै कलाकारहरू एकदमै सबैले यति राम्रो काम गर्नुभएको छ, तारिफ गर्न योग्य त्यति राम्रो काम गर्नुभएको छ। सो म अनुरोध गर्छु सबैलाई चलचित्र हेर्नुहोस्। यो विषय एकदमै उठाउन जरुरी विषयमा निर्देशकले बनाउनु भएको सिनेमा हो। सबैलाई चाहिँ हेर्न आग्रह गर्छु।
हजुरलाई कस्तो लाग्यो?
ओभरअल सतीदेवी जुन टाइटल छ नि, टाइटल एकदम म्याचिङ छ, मलाई चाहिँ त्यस्तो लाग्यो। र साथसाथै जुन विषयवस्तु उठाइएको छ त्यो असाध्यै मर्माहिक, के भन्छ होइन, मर्माहिक एकदमै उ छ। र त्यसलाई चाहिँ जुन एउटा पोर्ट्रे गर्नुभएको छ डाइरेक्टरले, र बच्चाहरू स्पेसली तिनवटा बच्चा जुन लेडिज बच्चाहरू हुनुहुन्छ अनि कलाकार हुनुहुन्छ, उहाँहरूले यति राम्रोसँग, मैले त उहाँहरूलाई हेरेको हेरै भएँ कि फर्स्ट टाइम मैले बच्चाहरूले यसरी राम्रो काम गर्नुहुन्छ भनेर सोचेको थिइनँ। मैले दिदीलाई पनि सोधेँ कि उहाँहरूको भनेर होइन, साह्रै राम्रो काम गर्नुभएको छ। साथसाथै जुन विषयवस्तु उठाइएको छ यसलाई चाहिँ हामी सबै वुमेन्सहरूले रेस्पेक्ट गरेर यो चिजलाई अझ दर्शकमाझ पुर्याउनको लागि हामीले चाहिँ आह्वान गर्नुपर्छ। र सम्पूर्ण साथीहरू, सम्पूर्ण दिदीबहिनीहरूलाई यो तिजको बेलामा अहिले तिज चलिरहेछ, आएर सतीदेवी हेरिदिनु हुन म अनुरोध गर्दछु।
पूजाजी कस्तो
मलाई चाहिँ सब्जेक्ट आफूमै राम्रो लागेको, तर यो सब्जेक्टलाई एउटा रिस्क मलेर र जुन चाहिँ दाइले यसलाई एउटा मुभीको एउटा थ्रुमा लानु भएको छ, एकदमै राम्रो छ। र मलिकाको काम पनि एकदमै राम्रो छ र मलिकाको बहिनीहरू सानो सानो पनि एकदमै त्यो रुँदाखेरिको कन्टिन्युटी पनि त्यो जर्क थिएन, एकदम मजाले कन्टिन्यू राम्रो गरिरहेको थियो होइन। अल ओभर हामी छोरीहरू सबैजनाले हेर्न मिल्ने र एकदमै राम्रो मुभी बनेको छ।
निलिमाजी कस्तो लाग्यो?
उहाँहरूले भनिहाल्नुभयो। मलाई पनि
अगाडि हजुरको आवाज सानो छ, अगाडि जानुहोस्।
हुन्छ, सुनिन्छ होला। मलाई पनि मलिकाको काम चाहिँ एकदमै नै राम्रो लाग्यो। होल मुभीलाई नै यस्तो ब्युटिफुल्ली क्यारी गरेको छ